नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो बेलबारी बजारको नजिकै, बेलबारी बजारबाट दक्षिण आउनुभयो भने सम्झना चोक देख्नुहुन्छ। सम्झना चोकबाट 400 मिटर पूर्वतर्फ भएको 2 कट्ठा जग्गा बनेको घर, फर्म सबै एकमुष्ट बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखेको घर 6 कोठाको घर छ र बुङ्गुरको फर्म पनि छ, कुखुरा फर्म पनि छ। 2 कट्ठा जग्गा 30 फिट बाटोमा टच भएको यति राम्रो ठाउँमा भएको बेलबारी बजारको नजिकै भएको एकदमै सस्तोमा तपाईँले घर जग्गा खोजिराख्नु भएको छ भने, फर्म खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फाइनेन्सको सुविधा पनि छ। हेर्नुहोस्, यो देखेको एकपट्टिको सिमाना भयो, दक्षिण मोडा भएको जग्गा छ। 154 फिट मुख छ 2 कट्ठा जग्गामा। तपाईँले 4-5 वटा घडेरी बनाएर पनि पछि बेच्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो पनि अब पिच हुँदैछ, छिट्टै पिच बाटो हुन लागेको ठाउँमा। हेर्नुहोस्, यो बजेट परिसकेको छ भन्नुभएको छ। तपाईँले आफैले आएर बुझ्न सक्नुहुन्छ। म तपाईँलाई भित्र पनि देखाइदिनेछु। यति राम्रो ठाउँमा बेलबारी बजारको नजिकै, बेलबारी बजार तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको एकदमै सस्तोमा उहाँहरू अहिले यहाँबाट सिफ्ट हुनुभएको हुनाले यो जग्गा घरलाई एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले फर्मको लागि जग्गा खोजिराख्नु भएको छ सस्तोमा, राम्रो ठाउँमा, बेलबारी बजारको नजिकै, सबै कुराको सुविधा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। यहाँबाट सबै ठाउँ तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, त्यो देखेको फर्म बुङ्गुर फर्म हो, यतापट्टिको कुखुरा फर्म हो। 6वटा कोठा भएको ठुलो घर पनि छ। 30 फिटको बाटो छ, दक्षिण मोडा भएको 154 फिट जग्गाको मुख छ। 2 कट्ठा जग्गामा 154 फिट मुख छ। तपाईँले 3-4वटा घडेरी, 4वटा घडेरी बनाएर बेच्न पनि सक्नुहुन्छ पछि गएर। यहाँ हेर्नुहोस्, आफू बसेर पनि 3टा घडेरी बेच्न सक्नुहुन्छ र फर्म पनि गर्न सक्नुहुन्छ। अर्ग्यानिक सब्जीहरू लगाएर बेच्न पनि सक्नुहुन्छ। यहाँबाट सब्जी खेतीहरू पनि गर्न सक्नुहुन्छ। कुखुरा फर्म अथवा बाख्रा फर्म, गाई फर्म पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरि घरहरू छन्, राम्रो ठाउँ छ, बस्नको लागि पनि राम्रो छ, फर्महरू गर्नको लागि पनि राम्रो छ, बजारको नजिकै छ। हेर्नुहोस्, अगाडि सम्झना चोक छ। सम्झना चोकबाट 400 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँले यो जग्गा फर्म देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पनि पर्दैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। बेलबारी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट फर्म धनीको, जग्गा धनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले आएर हेरेर बुझेर वरिपरि हेरेर बुझेर तपाईँले यो जग्गा डिल गरेर लिन सक्नुहुन्छ। फाइनेन्सको सुविधा पनि छ यसमा। हेर्नुहोस्, 6वटा कोठा भएको ठुलो घर छ र यता कुखुराको फर्म छ र त्यो पल्लो देखेको बुङ्गुरको फर्म हो। हेर्नुहोस्, तपाईँले यहाँ सब्जी खेतीहरू गर्छु भन्दा पनि मिल्छ। यो अगाडिको ठाउँ जग्गामा अर्ग्यानिक सब्जीहरू लगाएर बेच्छु भन्दा पनि मिल्छ। सबै 2 कट्ठा जग्गामै तारबार गरेको छ। हेर्नुहोस्, कुखुरा बाख्राहरू पालेर बस्न पनि सक्नुहुन्छ। 6वटा कोठा भएको ठुलो घर छ। सबै कोठाहरू पनि म तपाईँलाई देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबै कुराको सुविधा छ। मालपोत पनि नजिकै छ, नापी कार्यालयहरू, बिजुली अफिस, खानेपानीको अफिसहरू सबै थोकको सुविधा छ। खानेपानीको सुविधा पनि छ। हेर्नुहोस्, यो कोठा एउटा कोठा भयो, 6वटा कोठा भएको ठुलो घर छ। हेर्नुहोस्, यो दुई नम्बरको कोठा। हेर्नुहोस्, हेचर मेसिन पनि छ। यो चल्ला निकाल्नलाई कुखुराको फर्मको लागि हेचरिङ मेसिन पनि भएको, यो सबै उहाँले दिने कुरा गर्नुभएको छ। जग्गा किन्दाखेरि यो सबै तपाईँलाई जग्गाकै रेटमा आउँछ। हेर्नुहोस्, यो ठुलो बेडरुम छ। यहाँ माथि सिलिङहरू पनि लगाउनु भएको छ। यो लिभिङ रुम भयो। ठुलो परिवारको लागि पनि घर तपाईँले यो युज गर्न सक्नुहुन्छ। ठुलो छ बेडरुमहरू, देख्नुभयो, राम्रो छ घर, बस्न हुने घर छ। हेर्नुहोस्, बेलबारी बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा। हेर्नुहोस्, यता किचन छ, स्कुल कलेजहरू सबै थोक नजिकै छ। यहाँबाट बजार यहाँबाट हिँड्दै पनि जान सक्नुहुन्छ। हेर्नु, पछाडि पनि ठुलो स्पेस छ। तपाईँले यहाँ गाई बस्तु पाल्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, यता दुईवटा टोयलेट बाथरुम छ, देख्नुभयो। तपाईँलाई म फर्म पनि देखाइदिनेछु। हेर्नुहोस्, यता बाटो 30 फिटको बाटोमा टच भएको, बाटो पनि पिच हुन आँटेको छ। बजेट परिसकेको छ भन्नुभएको छ। त्यो कुराहरू तपाईँले वडा कार्यालयमा बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो एरिया छ, 2 कट्ठा जग्गामा बनेको फर्म र घर सबै एकमुष्ट बिक्रीमा आएको छ। हेर्नुहोस्, यतापट्टि दानाहरू राख्नलाई, कुखुराको दाना राख्नलाई यता ठाउँ बनाउनु भएको छ। र यता कुखुराको लागि फर्म देख्नुभयो। तपाईँले कुखुराहरू पाल्छु भन्दा पनि मिल्छ र गाईबस्तु पाल्छु भन्दा पनि मिल्छ। कृषिको लागि अगाडिपट्टि कृषि खेती गर्न लागि पनि तपाईँले यहाँनिर सब्जीहरू लगाएर बेच्छु भन्दा पनि मिल्छ, आफैलाई खाना अर्ग्यानिक सब्जीहरू पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस् कति राम्ररी फुल लगाउनु भएको छ उहाँहरूले। उहाँहरू अहिले यो घर छोडेर बेलबारी बजारमा सिफ्ट हुनुभएको हुनाले उहाँहरूको अर्को पसल पनि छ, त्यसैले यहाँ काम गर्ने मान्छे नभएको हुनाले यो फर्म एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, लगभग जग्गाकै रेटमा यो फर्म आएको छ। घरहरू जग्गा किन्दाखेरि तपाईँले यो सबै पाउनुहुन्छ। वरिपरि घरहरू छ, तपाईँले यहाँ बस्न सक्नुहुन्छ। हेर्नु सबै घरै घर छ वरिपरि। तपाईँले पछि गएर यो घडेरी बनाएर बेच्छु भन्दा पनि मिल्छ। 154 फिट मुख भएको जग्गा छ र 30 फिटको बाटो, बाटो पनि अब पिच हुन आँटेको। हेर्नुहोस्, लगानीको लागि राम्रो छ, इन्भेस्टमेन्टको लागि पनि, अथवा फर्म गर्नलाई जग्गा खोजिराख्नु भएको छ, फर्म खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा घर फर्म आएर हेर्न सक्नुहुन्छ। अब तपाईँलाई म बेलबारी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो बेलबारी बजार हो, महेन्द्र राजमार्ग अहिले एसियन राजमार्ग धमाधम बन्दैछ। हेर्नुहोस् बेलबारी बजार, मालपोत कार्यालयहरू, नापी कार्यालय, बिजुली अफिस, खानेपानी सबै कार्यालयहरू यहीँनिर छ। हेर्नुहोस् अब बेलबारी बजार मुक्तिनाथ विकास ब्याङ्क। हेर्नुहोस् तपाईँ बेलबारी बजार मुक्तिनाथ विकास ब्याङ्क भनेर आउनुभयो भने मुक्तिनाथ विकास ब्याङ्कको पूर्वपट्टिको बाटो, यो बाटो सिधै लगभग 1-1.5 किलोमिटर जस्तो तपाईँ आउनुभयो भने सम्झना चोक आउँछ। हेर्नुहोस् यहाँबाट सिधै लगभग 1.5 किलोमिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने सम्झना चोक देख्नुहुन्छ यहाँ बाटोमा। हेर्नुहोस् यहाँ लेखिरहेको छ, बोर्ड छ। यो सम्झना चोक लेखेको बोर्डबाट पूर्वतर्फ 400 मिटर गएपछि फर्ममा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन, एकदमै सजिलो छ, हिँड्दै पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् सम्झना चोकमा आएर सम्झना चोकबाट 400 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँ फर्ममा पुगिहाल्नुहुन्छ। बेलबारी 3 मैनाबारी भनेर पनि आउन सक्नुहुन्छ। सम्झना चोकबाट 400 मिटर पूर्वतर्फ भएको 30 फिटको बाटोमा टच भएको यो अगाडि देखेको फर्म हो। 154 फिट मुख भएको, लगभग 48 फिट चौडाइ भएको, बाटो पनि पिच हुन आँटेको, 2 कट्ठा नम्बरी जग्गा बनेको, 6वटा कोठा भएको घर र कुखुराको फर्म, बुङ्गुरको फर्म, यो सबै गरेर टोटल 75 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट फर्म धनीकै फोन नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.